नमस्कार, कार्यक्रम सिद्ध कुमाख गतिविधिमा यहाँलाई हार्दिक स्वागत छ। प्राविधिक मित्र सुनिल ओलीसँगै म शिवडाङ्गी।
अनि म बुद्धिपुनको तर्फबाट।
कार्यक्रम सिद्ध कुमाख गतिविधि सल्यानको सिद्ध कुमाख गाउँपालिकाको आर्थिक तथा प्राविधिक सहयोगमा रेडियो राप्ती एफएम 104.8 मेगाहर्जले उत्पादन तथा प्रसारण गर्दै आएको अर्धसाप्ताहिक रेडियो कार्यक्रम हो। आजको कार्यक्रम सिद्ध कुमाख गतिविधिको तेस्रो अङ्क हो।
श्रोता, स्थानीय सरकारले बनाएको नीति तथा कार्यक्रम र सञ्चालन गरेका विकास निर्माणका कामका साथै विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको रोकथामका लागि गाउँपालिकाले गरेको तयारीका बारेमा आम नागरिकलाई जानकारी दिने उद्देश्यका साथ तयार पारिएको कार्यक्रम सिद्ध कुमाख गतिविधि हरेक हप्ताको सोमबार र शुक्रबार बेलुका 7 बजेपछि ठिक यसै समयमा आउने गर्दछ। यस्तै कार्यक्रमको पुनः प्रसारण मंगलबार र शनिबार बिहान 7 बजेपछि सुन्न सक्नुहुन्छ। यो कार्यक्रम सल्यान सहित आसपासका जिल्लाहरूमा 104.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनमा www.radiorapti.org.np बाट संसारभरि सुनिरहनु भएको छ।
श्रोता, आजको कार्यक्रममा सिद्ध कुमाख गाउँपालिकामा भइरहेका गतिविधिका बारेमा आम श्रोतालाई जानकारी प्रदान गर्नेछौँ। यस्तै कोरोना भाइरसले विश्व नै आक्रान्त बनेको अहिलेको अवस्थामा सल्यानमा पनि भारतबाट सयौं नागरिकहरू जिल्लामा भित्रिएका छन्। उनीहरूलाई सम्बन्धित स्थानीय तहको क्वारेन्टाइनमा राखिएको छ। अहिले क्वारेन्टाइनमा बसेका नागरिकहरूले दैनिकी कसरी बिताइरहेका छन्, सिद्ध कुमाख गाउँपालिकाको क्वारेन्टाइनमा बसेका नागरिकका आवाजहरू प्रसारण गर्नेछौँ। यस्तै कोरोना भाइरसले विश्व नै आक्रान्त बनेको अवस्थामा सिद्ध कुमाख गाउँपालिका वडा नम्बर 3 ले कसरी काम गरिरहेको छ त, वडा अध्यक्ष शालिग्राम बुढाथोकीसँग गरेको कुराकानी पनि प्रसारण गर्नेछौँ।
श्रोता, अब लागौं सिद्ध कुमाख गतिविधितर्फ। सल्यानको सिद्ध कुमाख गाउँपालिकामा स्थापना भएको कोरोना भाइरस रोकथाम नियन्त्रण तथा विपद कोषमा सहयोग रकम प्राप्त हुने क्रम चलिरहेको छ। यसै क्रममा दलित विकास समाज सल्यानले गाउँपालिकाको विपद कोषमा 10,000 रुपैयाँ जम्मा गरिदिएको छ। दलित विकास समाज सल्यानले गाउँपालिकालाई 10,000 रुपैयाँको चेक हस्तान्तरण गरेको हो। दलित विकास समाज सल्यानले प्रदान गरेको रकम कोरोना विरुद्ध लड्न, कोरोना रोकथाम नियन्त्रण र लकडाउनका कारण प्रभावितहरूलाई राहत उपलब्ध गराउन प्रयोग गरिने गाउँपालिका अध्यक्ष चित्रबहादुर चलाउनेले बताउनुभयो। उहाँले एकता, सचेतना र सतर्कताबाट कोरोनालाई जित्न सकिने विश्वास व्यक्त गर्नुभयो। सङ्कटको अवस्था र जटिल परिस्थितिमा साथ सहयोग गर्नु सबैको दायित्व भएकाले गाउँपालिकाको राहत कोषमा रकम सहयोग गरेको दलित विकास समाज सल्यानका अध्यक्ष निमबहादुर नेपालीले जानकारी दिनुभयो।
श्रोता, यो त थियो सिद्ध कुमाख गतिविधि। सल्यानको सिद्ध कुमाख गाउँपालिकामा पछिल्लो समय अन्तर जिल्ला सहित भारतबाट फर्किनेहरूको सङ्ख्या धेरै छ। उनीहरूलाई गाउँपालिकाका विभिन्न वडाहरूमा राखिएको छ। आइतबारसम्म गाउँपालिकामा 9वटा क्वारेन्टाइनमा गरी 18 जना महिला र 243 जना पुरुष गरेर जम्मा 271 जना बस्दै आउनुभएको छ। आजको कार्यक्रममा हामीले ती क्वारेन्टाइनमा बसेका नागरिकको आवाज समावेश गरेका छौँ। अहिले क्वारेन्टाइनमा बसेर दिनहरू कसरी बिताइरहनु भएको छ त, सुनौ नागरिकको आवाज जस्ताको त्यस्तै।
मेरो नाम नरबहादुर बुढाथोकी हो। सिद्ध कुमाख गाउँपालिका वडा नम्बर 3 यही फलाटेमा हो। अहिले हामीहरू यही सिद्ध कुमाख गाउँपालिका वडा नम्बर 3 फलाटेको यही श्री बाल कल्याण आधारभूत विद्यालयमा छौँ, क्वारेन्टाइनमा बसेका छौँ। हजुर, हामीहरू इन्डियाको मतलब भारतको पौडी गोडालबाट आएको। हजुर, हामीहरू यहाँ अहिले 27 जनाको ग्रुप छ। हामी आएको कोही हामीहरू त 16 गते आएका हौँ, कोही 17 गते, कोही 18 गते आएको छ। हजुर, अब हामीहरूलाई स्थानीय तहले अहिलेसम्म सब ठिक छ। सब हामीहरूलाई खाना बस्न यता र उता सब पानी सानी टोयलेट बाथरुम सब ठिक छ। हजुर, सब राम्रो छ। अब के गरौँ, दिनभरि बसिरहेको अवस्थामा हामीहरूले सोच्यौँ कि ठिक छ, हाम्रो एउटा आफ्नो विद्यालय हो, आफ्नो हो, जहाँ पनि हो, जहाँ पनि हो नि। अब जब बसिसकेपछि अब दिनभरि यसै टाइम पास गर्नुभन्दा पनि ठिक छ, हामीहरूले केही आफ्नो लागि, आफ्नो बालबच्चाका लागि केही न केही गरौँ भनेर हजुर यहाँ हामीहरूले सानोतिनो खाडल खनेका छौँ। लगभग लगभग 2 दर्जन 3 दर्जनभन्दा बढी हामीहरूले सुन्तला, स्याउ मतलब फुलहरू, बिरुवाहरू रोप्नको लागि हामीले खाडल खन्यौँ। त्यस पछाडि हामीले 2वटा करेसा बारी पनि बनायौँ, यहाँ पनि तयार गरेका छौँ। यसमा पनि हामीले बिउ बिजनहरू सबै लगाएका छौँ होइन। अनि त्यस पछाडि हामीहरूले अब हाम्रो यो मतलब हाम्रो वडाको यो जो हाम्रो अध्यक्षहरू हुनुहुन्छ, हाम्रो एउटा छ हामीहरूको नर्सरी छ, नर्सरीबाट उहाँहरूले हामीहरूलाई केही कागती, सुन्तला अब के के छ त्यहाँ भएभरिको जति ल्याइदिनु भयो भने हामीले यहाँ रोप्ने तयारीमा छौँ। आज बिहान पनि हामीहरूले खाडल खनेका थियौँ अस्ति हामीले, आज त्यो खाडललाई हामीहरूले पुरा मल हालेर पुरा त्यसलाई हामीहरूले सब सुधारेर एकदम राम्रो बनाएका छौँ। अब बिरुवा उहाँहरूले पठाइदिनु भयो भने बिरुवा पनि रोप्ने हामी तयारीमा छौँ हजुर। किनकि अब हामी सरासर घरमा जानले भोलि हाम्रो त भविष्य केही छैन। अब नहोला हामीसँग त्यस्तो रोग त छ भन्ने हामीलाई सम्भावना छैन, नहोला। अब बाहिर के भइगयो भनेपछि त हाम्रो गाउँमा किन घरमा गएर परिवारहरूसँग घुलमेल गरेर भोलि बालबच्चा पनि बिग्रिने, आफ्नो घर पनि बिग्रियो, आफ्नो समाज पनि बिग्रियो हजुर। त्यसैले हामीहरूले ठिक छ, हामीहरू क्वारेन्टाइनमा बस्नलाई 15-20 दिन केही भएन, हामी आफ्नो क्वारेन्टाइनमा बस्छौँ, आफ्नो नियम कानुनहरूलाई पालना गरौँ भनेर हामी यहाँ बसेको छौँ। यो हाम्रो घर परिवारले सबले बुझिसकेका छन् हजुर, यो नबुझ्ने कोही छैन। किनकि यो हाम्रो आफ्नो लागि हो, कुनै यो नेताको लागि होइन, कुनै कोही प्रधानमन्त्रीका लागि होइन, कुनै देशको लागि होइन। यो आफ्नो व्यक्तिगत आफ्नो शरीर र आफ्नो परिवारको लागि यो हामीहरूले यो गर्नै पर्छ हजुर। यो जसले पनि यो बाहिर कोही सुन्नुभएको मेरो साथीभाइहरूलाई पनि म के आग्रह गर्छु भने तपाईँहरू पनि घमण्डका साथ घरमा बसिदिनुहोस्, घरमा नजानुहोस्। कतै विदेशबाट आउनुभएको छ, कहीँ बाहिर देशबाट आउनुभएको छ भने एउटा लाग्यो नियम कानुनलाई रोग नहोला ठिक छ, र लाग्यो नियम कानुनलाई पुरा पालन गरिदिनुहोस् भन्ने मेरो आग्रह छ सबैलाई।
रणवीर चलाउने हो नाम, सिद्ध कुमाख 3 फलाटे। अहिले त्यहीँ स्कुलमै छौँ सर। हामीहरूको ग्रुप त्यही पौडी, भारतको पौडी गरौलबाट आएको के अरे। अहिले छौँ 16 जनाको टिमहरू दुई चारजना अन्यत्रबाट आएको पनि हुनुहुन्छ। घर जानु त उचित थिएन हजुर। अहिले उहीँको जताततैको यो हल्लाले गर्दा त्यही डर त्रासले गर्दा अब घर जाने त उही थिएन, अब त्यही नै ठिक छ अहिले हामीहरू। घर परिवारले सम्झिनुभन्दा पनि हामीले पनि उहाँहरूले नै ठिकै छ भन्नुभयो। घर परिवारले पनि अब यस्तो अवस्थामा घर जानु भएन। व्यवस्थापनमा सबै हामी खाना बस्नको, पानी पनि सबै टोयलेट बाथरुमको आफ्नो आफ्नो टिमलाई आफ्नो आफ्नो ग्रुपलाई अलग अलग बस्नको खानाको व्यवस्था गरिदिएको थियो। फरक फरकमै छ सर, फरक फरकमै बस्नको व्यवस्था छ। टोयलेट पनि फरकै, खाना बस्नको पनि फरकै। स्कुलको लागि कुनै फाइदाजनक कामहरू गरिराखेको छ हल्का भनौँ, सरिसा बारीहरू, गड्डाहरू सुन्तला कागतीको लागि गोडमेल खड्डा गरेका छौँ। अनि फुलहरू रोप्ने सुरु हल्का आज फुल पनि रोप्यौँ। अनि अरू बिस्तारै अरू अब सुन्तला कागती पानी बढ्यो जस्तो भयो भने अब पऱ्यो भने अलिक रोप्ने पनि सरगर्म छौँ के यस्तै यस्तै जस्तै नियम पालन गरौँ। बाहिरबाट आएर क्वारेन्टाइनमा बसेको ठाउँमा आफ्नो कुनै सुधार भनौँ, कुनै अब कार्यक्रम बस्नु बिल्लै बस्नुभन्दा त्यतिकै।
मेरो नाम निर्मला परियार हो, सिद्धेश्वरी वडा नम्बर 3। अहिले हामी स्कुलमा बसेका छौँ। हामी पौडी गरौलबाट आएको। घरमा अब रोगको यस्तो महामारी छ, त्यसैले अनि यहीँ गाउँपालिकाबाट स्कुलमै बसिरहेका छौँ। हामीहरूलाई सबै दिउँसोको लागि नास्ता अनि साँझ बिहानको लागि खानाहरू सबै व्यवस्था राम्रै छ। महिला भनेको म र एउटा दिदी हुनुहुन्छ, अरू सबै पुरुष हुनुहुन्छ। अनि अलग अलग सबैले खाना बनाउँदै खाँदै गर्छन्। आफै आफै खाना बनाउँछौँ अनि गराएर खान्छौँ। अब केसको निम्ति भनेर अब रोगको बारेमा यस्तो छ, गाउँमा घरमा अब जान नदिने भएर पछि यहीँ गाउँपालिकाले खाना बस्नको व्यवस्था राम्रो भएर अनि यहीँ बसेका छौँ। दिन बिताउन त अनि वाइफाईहरू चालु छ, मोबाइलमा वाइफाई भए खोल्ने अनि फिल्महरू हेर्ने बस्ने त्यही छ काम। कामै केही छैन। अलिअलि यहाँ स्कुलमा फुलहरू रोप्ने थियो, सुन्तला अनि ऊहरू के भन्छन् त्यो सुन्तला अनि काउ काबु के अमिलो फुलहरू रोप्ने थियो। अलिअलि गड्डा खनिदियौँ, फुलहरू रोपिदियौँ।
चुरोटको ठुटा यत्र तत्र नफालौँ, आगोको सानो झिल्कोले सारा जंगल सखा पार्न सक्छ।
सावधान, तपाईले फालेको आगोको सानो झिल्कोले वन सखाप हुन सक्छ।
वन डढेलोले कतै तपाईको आफ्नै सम्पत्ति त सखाप हुँदैन, होसियार।
वन डढेलो नलगाऊ, आफू बचौँ अरूलाई पनि बचाऊ।
वातावरणमा हुने अनियन्त्रित आगलागीले हामीलाई अझै गरिबको खाडलमा धकेल्दछ।
सिद्धकुमा गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय ढोरचौर सल्यान र रेडियो राप्ती एफएम सल्यानद्वारा जनहितमा जारी सन्देश। श्रोता, अब लागौँ कुराकानीतर्फ। कोरोना भाइरसले विश्व नै आक्रान्त बनेको अहिलेको अवस्थामा सल्यानमा पनि कोरोना संक्रमण पुष्टि भएको छ। यस्तो अवस्थामा सिद्धकुमा गाउँपालिका वडा नम्बर 3 ले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि के के काम गरिरहेको छ त? अबको पालोमा हामीले वडा अध्यक्ष शालिग्राम बुढाथोकीसँग कुराकानी गरेका छौँ। अबको पालोमा उहाँसँग गरिएको यो कुराकानी। अध्यक्षज्यू, कार्यक्रम यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद बुद्धिजी।
अहिलेको अवस्थामा 3 नम्बर वडाले चाहिँ के के काम गरिरहेको छ कोरोनाबाट बच्नका निम्ति?
पक्कै पनि यो परिस्थिति जुन परिस्थिति आएको छ, यो परिस्थिति नआउनु पर्ने परिस्थिति जुन आएको छ, यो विश्व नै संक्रमित भएको अवस्था, थर्कमान भएको अवस्थामा पक्कै पनि सिद्धकुमार गाउँपालिकामा पनि यसको प्रत्यक्ष असर परेकै छ। र यसको क्रममा हामी पक्कै पनि वडा कार्यालयको तर्फबाट हामीले विभिन्न कुराहरू, विभिन्न यो सङ्क्रमणबाट कसरी बच्ने, यो के हो, अब यसबाट बच्न हामीले के के सावधानीहरू अपनाउनुपर्छ भन्ने जस्ता कुराहरूलाई एउटा गाउँ समाज टोलमा गएर पनि एउटा सचेतना अपनाउने जस्ता कुराहरू पनि हामीले गरिराखेका छौँ। र पक्कै पनि यसमा सम्पूर्ण आम जनसमुदायहरूलाई हामी यो सङ्क्रमण स्थितिबाट भयभीत नरहन र यसलाई प्रस्त गर्नको लागि हामीले पक्कै पनि एउटा रणनीति खेल्नुपर्छ। यसलाई हामीले एउटा भयानक स्थितिबाट बच्नको लागि हामीले पक्कै पनि एउटा सन्देशमूलक सूचनाको रूपमा गाउँ गाउँमा गएर विभिन्न किसिमका कार्यहरूको चेतनामूलक कार्यहरू गरेको अवस्था अहिले छ।
यहाँको वडामा बाहिरबाट फर्किएका व्यक्तिहरूको अवस्था के छ, कतिजना आउनु भएको छ?
अहिले हाम्रो यो बाहिरबाट आएको अवस्था हाम्रो इन्डियाबाट आउने क्रम थियो। हाम्रो तिनवटा क्वारेन्टाइन हामीले अब गाउँपालिका स्तरीय क्वारेन्टाइन भनेर पहिला राखेका थियौँ र अहिलेको अवस्थामा बाहिरबाट आउने मान्छेहरूको चाप बढ्दो भएको हुनाले हामीले तिनवटा विद्यालयलाई एउटा ढोरचौक निराजन मावि, त्यसै गरेर बाल कल्याण आधारभूत र त्यसै गरेर हिमालय आधारभूत दायरा कटिबी तिनवटामा एउटा क्वारेन्टाइनको व्यवस्था गरेका थियौँ। र यसमा यो ढोरचौर निराजन माविमा पहिलो चरणमा 12 गते 2077 2 महिना 12 गते 3 जना इन्डियाबाट आउनुभएको, 17 गते 15 जना आउनुभएको छ। जम्मा गरेर 19 के अरे 18 जना त्यहाँ ढोरचौर निराजन माविमा हुनुहुन्छ। हाम्रो बाल कल्याण आधारभूतमा 77 2 16 गते जम्मा 18 19 जना बाल कल्याण आधारभूतमा आउनुभएको छ। र त्यसै गरेर अरू पछिल्लो अवस्थामा जम्मा गरेर हाम्रो यो काठमाडौँ र यो नेपालगञ्जबाट आउने एक एकजना हुनुहुन्छ। अनि त्यसै गरी फेरि पछिल्लो अवस्थामा 3 जना आउनुभएको छ र जम्मा सङ्ख्या हाम्रो अहिले 43 जना रहेको छ यी तिनवटा क्वारेन्टाइनको।
बस्ने व्यवस्थापनलाई चाहिँ कसरी मिलाउनु भएको छ?
पक्कै पनि हाम्रो विद्यालयमा हाम्रा शिशु क्लासदेखि 3-4 क्लाससम्म एउटा बसाइ व्यवस्था पनि राम्रै भएको हुनाले उहाँहरूलाई बस्ने व्यवस्था पनि हामीले पक्कै पनि इन्डियाबाट आउनुभएको ग्रुपलाई एउटा छुट्टै बस्ने वातावरण र उहाँहरूलाई शौचालयको वातावरण छुट्टै मिलाइएको छ। जिल्ला जस्तो रेक जिल्ला भन्ने जस्तो नेपालगञ्जबाट आउने व्यक्तिहरूलाई पनि हामीले छुट्टै कोठा दिएर एउटा छुट्टै शौचालयको व्यवस्था गरेका छौँ। त्यसरी काठमाडौँबाट विभिन्न जिल्लाबाट आएका र विभिन्न समयमा जस्तो 16, 17, 18 विभिन्न समयमा आउने उहाँहरूलाई पनि एउटा फरक फरक कोठाहरूमा राखेको अवस्था छ। र हाम्रो गाउँपालिकाले पनि भर्खरै तपाईँ जम्मा 37 जनाको PCR भइसकेको अवस्था छ, जसमा चाहिँ हामीले PCR गरेका छौँ र त्यो PCRको रिपोर्ट अब आउन बाँकी नै छ। र उहाँहरूलाई खानपिनको सन्दर्भमा कुरा गर्दाखेरि त्यसै पनि दाल, नुन, तेल, चामल हामीले उपलब्ध गराएका छौँ र बाँकी गाउँघरमा पाइने सब्जीहरू र एउटा नास्ताको रूपमा पनि उहाँहरूलाई हामीले केही कुराहरू प्रदान गरेका छौँ। र गाउँलेहरूले पनि उहाँहरूलाई, आफन्तहरूले पनि उहाँहरूलाई तरकारीहरू चाहिँदो अवस्थामा फलफुलहरू यावत कुराहरू पनि ल्याएर सहयोग गर्नुभएको छ।
जो क्वारेन्टाइनमा बसेकाले आफ्नो दैनिकीसँगै रचनात्मक काम पनि गर्नु भएको छ भन्ने कुरा पनि यहाँले गर्नुभएको छ। त्यसमा के के छ, कतिजनाको संलग्नता छ, के के बनाउनु भएको छ, यो बारेमा पनि जानकारी दिनु न।
पक्कै पनि प्रतिक्रियाको सन्दर्भमा कुरा गर्दाखेरि एउटा सराहनीय काम बनेको छ। पक्कै पनि अन्य क्वारेन्टाइनहरूमा पनि जस्तो हाम्रो निराजनमा यस भवन बन्न नलागेको भएपछि भवनको त्यहाँ बनिरहेको अवस्था छ र त्यहाँ भवन बन्न नलागेको भए उहाँहरूको त्यो जुन क्वारेन्टाइनमा बस्नुभएको छ उहाँहरूलाई पनि यही रचनात्मक कार्यहरू लगाउँदा सजिलो हुन्थ्यो, राम्रो हुन्थ्यो। यो हाम्रो भन्ने अलिकति अपनत्व पनि हुन्थ्यो। हामीले जुन कार्य गरेका छौँ यो हाम्रो लागि सराहनीय कार्यक्रम छ। यो मिडिया मार्फत जान बाहिर गएपछि अरूले पनि यो सिक्ने काम गर्छन्, सिक्छन् भन्ने कुराहरू पनि उहाँहरूले राख्नुभएको छ। र
यससँगै अब जो बाहिरबाट आउने मान्छेहरू होलान् नि, अब चाहिँ बाहिरबाट यदि मान्छेहरू आइहाल्यो भने उनीहरूको व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ, तयारी चाहिँ के छ वडा?
हजुर, पक्कै पनि आउने क्रम त जारी नै, बाहिर धेरै मान्छे अझै हुनुहुन्छ र हामीले यो PCR को रिपोर्ट अब एक दुई दिनभित्रै आउने एउटा जुन हामीले स्वास्थ्यबाट जानकारी पाएका छौँ र पक्कै पनि PCR को जुन रिपोर्ट नेगेटिभ आओस् भन्ने हामी चाहन्छौँ। सिद्धकुमार गाउँपालिका एउटा सिद्धले पनि हामीलाई रक्षा गरून् भन्ने हाम्रो कामना छ र पक्कै पनि त्यो PCR को रिपोर्ट आयो भने हाम्रा क्वारेन्टाइनहरू केही अलिक खुकुला हुनेछन्। अब त्यहाँ व्यक्तिहरू निस्किनु हुनेछ, 37 जना व्यक्ति निस्केपछि पक्कै पनि अब आउने सङ्ख्याहरू त्यति धेरै छैन। अब हुनसक्छ अब एकैचोटि सबै आउने हुल जो थियो उहाँहरू आइसक्नुभयो। प्रत्येक व्यक्तिहरू अब कोही ड्राइभरहरूको सिलसिलामा हुनुहुन्छ, कोही अब इन्डियामा धेरै वर्ष लामो टाइम बस्नुभएको छ, सम्भव उहाँहरू आउने सम्भावना त देखेका छैनौँ हामीले। तैपनि यद्यपि उहाँहरू आउनुभयो भने हामीले पक्कै पनि हाम्रा सम्भावनाहरू धेरै छन्। हाम्रा स्कुलहरू छन्, त्यसै गरी आमा समूहका भवनहरू छन्, त्यसै गरी हाम्रा सचेतनाका भवनहरू छन्। पक्कै पनि यिनीहरूलाई पनि हामीले प्रयोग गरेर एउटा उहाँहरूलाई सुव्यवस्थित तरिकाले क्वारेन्टाइनमा बसाउने वातावरण हामीले सिर्जना गर्नुपर्छ भनेर वडाबाट पनि हामीले एउटा मिटिङ बनाएका छौँ र पक्कै पनि हामी एउटा सहज अवस्थामा उहाँहरूलाई क्वारेन्टाइनमा बस्ने व्यवस्थापन गर्ने भन्ने कुराहरू हामीले यो अगावै नै पूर्व तयारी गरेका छौँ।
कोरोना भाइरस रोकथामका लागि बन्दाबन्दी गरेको छ, झन्डै 2 महिनाभन्दा बढी भइसक्दाखेरि अहिलेको अवस्थामा वडा कार्यालयले कस्ता खालका सेवाहरू प्रवाह गरिराखेका छ?
पक्कै पनि यो जुन यो 2 महिनाको जुन लामो लकडाउन छ, वडाहरूमा पनि हामी यत्रतत्र आवत जावत जस्ता कुराहरू छन्। वडाले आवश्यक काम हो, जुन हामीले नगरी नहुने कामहरू अथवा नगई नहुने ठाउँ, त्यस्ता ठाउँहरूमा हामीहरूले व्यक्तिहरूलाई ठाउँ ठाउँमा हाम्रो 3 नम्बरको सन्दर्भमा ढोरचौर, त्यसै गरी यता 6 नम्बरतिर 2 नाकामा हाम्रो भनौँ न, ती नाकाहरूमा हामीले हाम्रा युवा साथीहरूलाई खटाएका छौँ। जस्तो ढोरचौर बजारमा हाम्रो बजार व्यवस्थापन समितिले अलि निगरानी राखेको छ भने हाम्रो यता माथि कालालेक 6 नम्बरमा हाम्रो क्लबको साथीहरूले पनि त्यहाँ काम गरिराख्नु भएको छ र म भर्खरै अस्ति त्यहाँ पुगेको थिएँ र उहाँहरूले जुन यत्र त्यत्र वाहियात कामहरूले गाडी आउने, बाइकहरू लिने अथवा व्यक्तिहरू एउटा हुलहालको तरिकाले आउने जुन अवस्था छ, त्यो अवस्थालाई उहाँहरूले एउटा कडीको रूपमा स्थापित भएर हामी त्यो हुन दिन्न, हाम्रो वडामा बाहिरका अन्यत्र बाहिरका व्यक्तिहरू अनावश्यक तरिकाले यहाँ छिर्न दिन्नु भनेर उहाँहरूले राखिरहनु भएको छ र उहाँहरूलाई हामीले ग्लोभ्स, मास्क, पन्जा, सेनिटाइजर जस्ता एउटा साधनहरू दिएर उहाँहरूलाई यो काममा तपाईँहरू पनि लाग्नुहोस्, हामीहरू पनि हातेमालो गर्छौँ भनेर उहाँहरूलाई पनि एउटा संलग्नता गराएर लकडाउनलाई केही व्यवस्थित गराउने जमर्को हामीले गरेका छौँ र यो कार्य भइराखेको अवस्था छ।
चालु आर्थिक वर्षको अन्त्यमा पनि आइपुगेका छौँ। यस्तो अवस्थामा अहिले जो चाहिँ विकास निर्माणदेखि अन्य चाहिँ कामहरू हुने समयमा चाहिँ कोरोना भाइरस नेपालमा भित्रियो र सरकारले लकडाउन गर्यो। अहिलेको अवस्थामा कामहरू हुन सकिरहेका छैनन्। तर पनि चालु आर्थिक वर्षमा वडा कार्यालयले जो चाहिँ विनियोजन भएको बजेट थियो त्यो बजेट चाहिँ कति खर्च गरेको छ?
एउटा विकासको क्रममा गइरहेका थियौँ, हाम्रा कार्यहरू एउटा निरन्तर चलिरहेका थिए र त्यो निरन्तर चल्ने बेला हाम्रा वडाका 3 नम्बरको वडाको सन्दर्भमा कुरा गर्दाखेरि लगभग हामीले धेरैजसो कामहरू त सम्पन्न गरिसकेका छौँ र केही कामहरू हाम्रो सिद्धकुमार गाउँपालिकाले साना विकासी कामहरू हामीले नरोक्ने, अब एउटा दूरी कायम गरेर पनि, एउटा सामाजिक दूरी कायम गरेर पनि हामीले यिनीहरूलाई सिद्धाउनुपर्छ, यिनीहरूलाई सम्पन्न गर्नुपर्छ भन्ने एउटा जुन कार्यपालिकाले निर्णय गरेको थियो र त्यस अनुरूप हाम्रा 3 नम्बरका कार्यहरू सम्पन्न भइसकेका छन् र पछिल्लो अवस्थामा यो जुन भयावह स्थिति आयो, यो स्थितिको लागि अब हामीले के गर्न सक्छौँ भन्ने कुराहरू पनि हामीले सोचेका थियौँ र त्यो अनुरूप हाम्रा सिद्धकुमार गाउँपालिकामा पछिल्लो अवस्थाका कार्यक्रमहरू रोकिएका छन्। जस्तो कृषिको कार्यक्रम थियो, हाम्रो पशु सम्बन्धी कार्यक्रम थियो, त्यसै गरी ज्येष्ठ नागरिक सम्मान कार्यक्रम, एउटा दलित थान कार्यक्रम थियो, त्यसै गरी महिला, बालबालिका, अपाङ्ग लगायत यी सम्पूर्ण कार्यक्रमहरू रोकेको अवस्था छ र यी कार्यक्रमहरू रोकेर हामीले विपद व्यवस्थापन, यो कोरोना सम्बन्धी विपद व्यवस्थापनमा गाउँ कार्यपालिकाको मिटिङबाट जुन हाम्रो यो अवस्था छ, यो अवस्थालाई विपद व्यवस्थापन खर्चिने भनेर एउटा निर्णय गरेका छौँ।
अहिलेको अवस्थामा जो चालु आर्थिक वर्षमा विनियोजन भएको बजेट थियो नि, त्यो सबै बजेट अब यस वर्षै खर्च हुन्छ त?
हजुर, 3 नम्बरको सन्दर्भको कुरा गर्दाखेरि हामीले जे जति खर्च गर्नुपर्ने थियो, जे जति हामीले कार्य सम्पन्न गर्नुपर्ने थियो, एउटा दलित कार्यक्रम जुन थियो, अब त्यहाँ मास, अब सामाजिक दूरीको कुरा पनि छ यो यति बेलाको अवस्थामा, त्यो कार्य, त्यस्ता कार्यहरू गर्न नसकिने अवस्था, जस्तो ज्येष्ठ नागरिक सम्मान, एउटा बालबालिकाको कार्यक्रम, अब अपाङ्गका यी हुन नसक्ने एउटा सामाजिक दूरी लाई एउटा फलो गरेर अगाडि बढाउन नसकिने कार्यक्रमहरू हामीले एउटा विपद व्यवस्थापन भनेर उता राखेका छौँ। र जुन हामीले साना साना जस्तो खानेपानी निर्माण भयो, जस्तो अब कोही गोरेटो बाटो होला, यावत ती कामहरूलाई हामीले सञ्चालन गरिसकेका छौँ। र हाम्रो पक्कै पनि अब एउटा निराजन मावि को भवन, यसै गरेर अब एउटा हिमालय आधारभूत, यी दुईटालाई पनि हामीले एउटा सामाजिक दूरी कायम गरेर 3-4 जनाको ग्रुप मिलाएर यी कामहरू सम्पन्न हुन लागेका छन्। उद्योगी अरू खास हाम्रो तिनीहरू त्यति ठुला योजनाहरू भएका छैनन्। अब निराजनमा पनि काम सुरु भइसकेको छ, अब सम्पन्न हुन बाँकी नै छ।
अहिलेको अवस्थामा आगामी आर्थिक वर्षको बजेटमा ओडा कार्यालयले कस्ता खालका योजनालाई चाहिँ प्राथमिकता दिने योजना बनाएको छ?
हामीले अब के गर्न सक्छौँ, हामी अब 3 नम्बरलाई यो कोरोना मुक्त अथवा यो बजेट हामीले कसरी खर्चिनुपर्छ, अब हामी राहतमुखी भएर होइन कि हामी यी कार्यक्रमहरू आउँदाखेरि प्रत्यक्ष हाम्रा जनताहरूलाई संलग्न एउटा समूह बनाएर अथवा एउटा समिति मार्फत पनि काम चलाएर हाम्रा समस्याहरूलाई एउटा गाउँ टोलका सम्पूर्ण आम जनसमुदायहरूलाई आफ्नो आफ्नो ठाउँबाट हामीले यो कार्यक्रमलाई कसरी लैजान सक्छौँ र यी कार्यक्रमहरू गर्दा हाम्रा जटिलताका अवसर के के हुन् भनेर हामी सबै कुराहरू हामीले एउटा वडाको मिटिङ राखेर गाउँ टोल बस्ती बस्तीमा एउटा सामाजिक दूरी अपनत्व गरेर हामीले यसलाई सुसम्पन्न गर्ने।
हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
पूर्ण समय दिएर जे जस्ता 3 नम्बरका वडाका जे जस्ता कुराहरू थिए प्रत्यक्ष रूपले जुन राख्ने अवसर दिनुभएको छ, यसमा म धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण हाम्रा 3 नम्बर वडावासीहरूलाई हामीहरूले भएका कामहरूमा केही त्रुटिहरू अथवा केही कमी कमजोरी भएका भए पक्कै पनि तपाईँहरूको साथ सहयोगले हामी सच्याउँदै अगाडि बढ्ने आश राखेको छु भन्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद।
सिद्धकुमार गाउँपालिकाको आगामी आर्थिक वर्ष 2077-78 का लागि वार्षिक नीति तथा कार्यक्रम र बजेट तर्जुमा गर्न कार्यथालनी भएको सहर्ष जानकारी गराउँदै आगामी आर्थिक वर्ष 2077-78 को वार्षिक नीति तथा कार्यक्रम र बजेटमा प्राथमिकता साथ समावेश गर्नुपर्ने विषयहरूका साथै राजस्व परिचालनका सन्दर्भमा आफ्नो अमूल्य राय सुझावहरू यही जेठ मसान्तभित्र लिखित रूपमा गाउँपालिका कार्यालयमा आई अथवा गाउँपालिकाको इमेल ठेगाना info@siddhakumak.gov.np वा ito.siddhakumak@gmail.com मार्फत उपलब्ध गराइदिनुहुन सिद्धकुमार गाउँपालिका क्रियाशील राजनीतिक दल, विभिन्न सङ्घ संस्था, बुद्धिजीवी, विज्ञ, व्यवसायी, समाजसेवी, कर्मचारी, शिक्षक, सञ्चारकर्मी लगायत आम गाउँपालिकावासीमा हार्दिक अनुरोध गर्दछौँ। अध्यक्ष चित्रबहादुर चलाउने, सिद्धकुमार गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, ढोडचौर, सल्यान। श्रोता, यसै कुराकानीसँगै हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आजको कार्यक्रममा हामीले सिद्धकुमार गतिविधि प्रसारण गर्यौँ। यस्तै क्वारेन्टाइनमा बस्दाको अनुभव के छ त? क्वारेन्टाइनमा बसेका नागरिकको आवाज पनि समावेश गर्यौँ भने कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि वडा कार्यालयले गरिरहेको तयारीका बारेमा सिद्धकुमार गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष शालिग्राम बुढाथोकीसँग गरिएको कुराकानी पनि आजको कार्यक्रममा प्रसारण गर्यौँ।
आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला, जसको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम सिद्धकुमार गतिविधि, सामुदायिक रेडियो राप्ती एफएम 104.8 मेगाहर्ज, शारदा नगरपालिका 2, खलङ्गा सल्यान वा सिद्धकुमार गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय ढोरचौर सल्यानमा पत्र पठाउनु भयो भने पनि हाम्रै हातमा पर्दछ, अथवा प्रत्यक्ष रूपमा 088 520 255मा फोन गरेर पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ।
हस्त, आउँदो शुक्रबार ठिक यसै समयमा नयाँ विषयवस्तुका साथ फेरि आउनेछौँ। आजको अङ्कमा विभिन्न सामग्रीहरू उपलब्ध गराउने तथा आर्थिक एवं प्राविधिक रूपमा सहयोग गर्ने सिद्धकुमार गाउँपालिकालाई धेरै धेरै धन्यवाद। यस्तै आजको कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई पनि धेरै धेरै धन्यवाद र धन्यवाद यतिन्जेलसम्म प्रविधि कक्षमा रहेर साथ दिने प्राविधिक मित्र सुनिल ओलीलाई भन्दै आउँदो शुक्रबारसम्मको लागि कार्यक्रम सञ्चालक म शिव डाँगी,
अनि म बुद्धि पुन पनि बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।